यो एउटा शुल्कको जुन एउटा विद्युतीय शुल्क नगरपालिकाहरूले व्यवस्थापन गरेको पनि पाएका छौँ र अब हाम्रो यहाँ यो नगरपालिकाले पनि अरू सबै सरकारी कार्यालयहरूको शुल्क व्यवस्थापन गर्ने हुन्छ भने अब विद्यालयहरू भनेका सरकारी नै कार्यालय हुन्, अब यिनीहरूको शुल्क व्यवस्थापन गर्ने पाटोमा नगरपालिकाले आउने यो विगतमा जे भयो आउने बजेटमा चाहिँ यसको व्यवस्थापन गर्नेतर्फ ध्यान पुगोस् भन्ने कुरा म नगरपालिकामा यो एउटा समग्र रूपमा विद्यालयहरूको तर्फबाट यो प्रस्ताव पेश गर्दछु। र सँगसँगै अर्को कुरा छ, आजभन्दा 8-10 वर्ष अगाडि पनि हाम्रा बाटोहरूमा जुन एउटा बस भाडा चाहिँ एउटै थियो, आज पनि त्यो बस भाडा जस्ताको तस्तै छ। आज बाटो पिच भएर गइसकेको अवस्था छ, तर पनि त्यसको कहिले पनि मूल्याङ्कन भइरहेको अवस्था छैन। दर भाडा घटाउने बढाउने अथवा त्यस्तो कुनै पनि कुरा भइरहेको छैन। यसले गर्दाखेरि आम जुन एउटा जनसमुदायलाई यसले मर्का पारिरहेको छ। यसतर्फ पनि नगरपालिकाले समयमै जुन एउटा सचेत भएर यसका कार्यक्रमहरूलाई एउटा समय सापेक्ष बनाउनेतर्फ अग्रसर होस् भन्ने यो दुईटा जुन एउटा विषयवस्तु।